विदेशमा म दुबई बसेँ। त्यस पछाडि म युरोपको माल्टा भन्ने ठाउँ गएँ। I was the first one Nepali के माल्टामा पुग्ने।
खास अहिले चाहिँ तपाईँको कसरी यस्तो भयो दाइ, यो आँखाको जुन समस्या छ नि, तपाईँ दुईटा आँखा देख्नुहुन्न, तपाईँको आँखाको समस्या अहिले उपचार यसको के भन्छन् डाक्टर, कन्टिन्यू भइरहेछ?
उपचार छैन यो भन्दाखेरि कस्तो आँखा रसाए जस्तो।
दुबई जानुभयो, युरोप जानुभयो, करोडै कमाउनु भयो होला नि त होइन? तैपनि अहिले यो अवस्थामा छौँ हामी। सबै सम्पत्ति सकियो उपचार गर्दा कि कस्तो के भयो अलिकति बताइदिनु।
जीवन, सङ्घर्ष, अनुभव अनि सफलताको कथा the open talk मात्र प्रवास टिभीमा।
Welcome to the open talk program. आज म अलिकति फरक विषयवस्तुमा यहाँहरूलाई यो एपिसोड सुट गर्दैछु। समाजका विभिन्न व्यक्तिहरू, भाइरल व्यक्तिहरू अनि नेताहरूलाई ल्याउँदैमा कार्यक्रम चल्छ भन्ने होइन। मिडियामा नेगेटिभ कुराहरू बुझ्छ र जनताले पनि त्यसलाई रुचाइदिनुहुन्छ, यो यहाँहरूलाई थाहा भएकै कुरा हो। तर त्यसको अलिकति फरक परिवेशमा म कार्यक्रम निर्माण गर्दैछु। आजको यो परिवार देखिरहनु भएको छ, यहाँसम्म आइपुग्नुमा एउटा टिकटक आइडी हो। कहिलेकाहीँ सानातिना विषयवस्तुले हृदयलाई टच गर्दो रहेछ साथीहरू। र टिकटक स्क्रोलिङ गर्दै जान्छौँ हामी, नाचेका सिनहरू हेर्छौँ, अन्य विभिन्न गतिविधि हेर्छौँ र कहिलेकाहीँ टक्क त्यो पोइन्टमा अडिँदो रहेछ। सो मलाई पनि त्यस्तै भएको हो र त्यो अडिँदै जाँदाखेरि यो भिडियो होइन हामीले हेरेर हामी यहाँसम्म आइपुगेका हौँ। यो परिवार देखिरहनु भएको छ यहाँहरूले, दुईजना छोराहरू हुनुहुन्छ, डिएमडी रोगको शिकार हुनुभएको छ अनि हाम्रो दाइ हुनुहुन्छ, उहाँ आँखा देख्नुहुन्न। विगत यस्तो थिएन, वर्तमान समय परिस्थितिले जिन्दगीलाई यो अवस्थामा ल्याएको छ। त्यसैले जिन्दगी आकाशमा उडिरहेको बेलुन जस्तै हो, कतिखेर कहाँ पुगेर टुङ्गिन्छ, कहाँ खस्छ, नोबडी नोज। यिनै विषयवस्तुको सेरोफेरोमा हामी यो ओपन टक जुन पोडकास्ट यहाँहरूले हेर्नुहुन्छ, यही घरमा यही ओछ्यानमा जस्ताको तस्तै हामी भिडियो खिच्दैछौँ र सबैजनालाई स्वागत छ तपाईँहरूलाई हाम्रो कार्यक्रममा।
नमस्कार,
अब तपाईँहरूको यो दुःखको कुरा हो, अब धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले देखाउँदैछौँ र जस्ताको तस्तै यहाँहरूले भनिदिनुहुन्छ भन्ने आशा राख्दछु। र यहाँहरूको टिकटकमा पनि भिडियोहरू पोस्ट गर्दै आउनु भएको रहेछ र यहाँको परिचयबाटै सुरु गरौँ।
मेरो नाम प्रेम राज अधिकारी। मेरो जन्म चाहिँ इलाम। मेरो स्कुलिङ चाहिँ झापाको लिटल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलबाट भएको हो। 2055 सालको एसएलसी ब्याच हो म। त्यस पछाडि म काठमाडौँ आएको। त्यस पछाडि मैले यहाँ काठमाडौँमा क्याम्ब्रिज कलेज जोइन गर्दा गर्दै किलरोइज अफ काठमाडौँ भन्ने रेस्टुरेन्टमा काम गर्ने अवसर पाएँ। त्यसरी नै मेरो व्यक्तिगत परिचय चाहिँ त्यति।
ओके, यहाँ इलामबाट भनेपछि इलाम हुँदै काठमाडौँमा कलेजमा पढ्नुभयो, कतिसम्म पढ्नुभयो?
हजुर, मैले ब्याचलर कम्प्लिट गरेँ अनि त्यस पछाडि म केही वर्ष विदेश पनि गएँ।
हजुर,
विदेशमा म दुबई बसेँ अनि दुबईको 5 तारे होटल सेरेटनमा काम गर्थेँ।
सेरेटन होटल कहाँ थियो यो?
हजुर, यो देरामा थियो।
ओके, डेरामा थियो।
डेरा, सेरेटन देरा भन्ने होटलको नामै पनि त्यही थियो।
हजुर।
अनि त्यस पछाडि म केही समय त्यहाँ काम गरेँ, 2-2.5 वर्ष। त्यस पछाडि म युरोपको माल्टा भन्ने ठाउँ गएँ।
कति वर्ष अगाडिको कुरा यो?
मोस्ट प्रोभाब्ली मैले यहाँलाई एक्सप्लेन गर्नुपर्दा I was the first one Nepali के माल्टामा पुग्ने चाहिँ।
ओके, दुबईबाट भनेपछि धेरै वर्ष अगाडिको कुरा यो त।
दुबईबाट 2002 सालको कुरा हो, 2002।
ओहो, भनेपछि 2002 सालमा तपाईँ त्यहाँबाट माल्टा जानुभयो।
हजुर हजुर।
माल्टामा कति वर्ष बस्नुभयो?
माल्टामा म त्यही 2 वर्ष बसेँ।
2 वर्ष। त्यसपछि?
2 वर्ष पछि पनि म भ्याकेसनको निम्ति आएको थिएँ, तर मेरो ओभर लङ स्टे भयो। त्यसबाट मैले बिहा गरिवरी जाने प्रोग्राम बनाएँ, तर मेरो लङ स्टे भइसकेको कारणले म पछि जाँदाखेरि माल्टाबाट डिपोर्ट भएको हुँ।
ओके, डिपोर्ट हुनुको कारण लङ स्टे,
लङ स्टे, मेरो ओभर लङ स्टे भयो।
त्यसपछि नेपाललाई बस्नुभयो।
त्यसपछि नेपालै बसेँ।
ओके, सो वैदेशिक रोजगारमा पनि तपाईँ जानुभएको रहेछ, एजुकेसन पनि राम्रै हासिल गर्नुभएको रहेछ।
क्याम्ब्रिजमा पढ्नुभएको भन्नुभयो होइन?
हजुर हजुर,
खास अहिले चाहिँ तपाईँको खास कसरी यस्तो भयो दाइ? यो आँखाको जुन समस्या छ नि, तपाईँ दुईवटा आँखा देख्नुहुन्न, मलाई देख्न सक्नुहुन्छ तपाईँलाई अहिले?
मैले देख्दिनँ यहाँलाई। मैले भने म ब्ल्याक एन्ड व्हाइट देख्छु। कसैले सेतो पहिरनमा आउनुभयो भने त्यो देख्न सक्छु,
ए सेतोमा,
टल्केर टल्किन्छ,
सेतोमा आउनुभयो भने देख्न सक्छु,
हजुर, व्हाइट टल्किन्छ।
वाइट वाइट टल्किन्छ नि त त्यो लाइट।
ओके,
अनि
लाइट र स्याडो मात्रै।
ए त्यो चाहिँ प्रष्टै देख्नुहुन्छ कि?
लाइट र स्याडो मात्रै देख्छु। लाइट र स्याडो त प्रष्ट देखिन्छ।
अब उहाँहरूले यो ब्लू देख्नु भने चाहिँ यसलाई ब्ल्याकै
प्रष्टै देखिन्छ। भनेपछि त्यो हाम्रो खिचिरहनु भएको दाईको त्यो टी सर्ट छ नि
म उभिनु भएको आकृति देखाएको छु, अरू केही देखाएको छु।
आकृति, अनि त्यो ढोकामा उभिएको,
ढोकामा उभिएको कारणले गर्दा चाहिँ उहाँको आकृति चाहिँ देखाएको छु। उहाँ कति मोटो हुनुहुन्छ कति पातलो हुनुहुन्छ त्यो चाहिँ मैले अनुमान गर्न सक्दिनँ।
ए भनेपछि आकृति देखिन्छ, एउटा छाया जस्तो देखिन्छ।
आकृति देखिन्छ। हजुर, एक्ज्याक्टली।
अझ सेतो भयो भने यो के रोग रहेछ दाइ यो?
हजुर, यो रेटिनाइटिस पिगमेन्टोसा भन्छ। यो चाहिँ मैले थाहा पाएको चाहिँ 2062 नेपाली इयरमा भने मैले। अनि यो चाहिँ मेरो फर्स्ट डक्टर जसलाई मैले देखाएँ, उहाँ चाहिँ डक्टर सुन्दुक रोहित।
कहाँ उपचार गर्नुभयो?
मैले यो फर्स्टमा उहाँको न्यु रोडमा थियो क्लिनिक। त्यस पछाडि उहाँले मलाई तिलगङ्गा बोलाउनु भयो। अनि तिलगङ्गामा विभिन्न उपकरणहरू हेरिसकेपछि अनि त्यस पछाडि उहाँलाई देखाएँ। अनि कथामचित होइन कि जस्तो पनि लाग्यो उहाँले, किनभने मलाई एकैचोटि के भनिदिनु भयो भने तपाईँको लाइसेन्स खारेज गर्नुपर्छ, you have to stop driving भन्नुभयो। त्यस पछाडि म डाक्टर डिबी कार्कीकोमा आएँ।
ओके।
2 दिनको समय पछाडि म डाक्टर डिबी कार्कीकोमा टियु टिचिङ हस्पिटलमा आएँ। अनि त्यहाँ पनि देखाउँदाखेरि एउटै भयो।
ओके, भनेपछि त्यसपछि यो कहिलेदेखि समस्या ठ्याक्कै नदेख्ने चाहिँ कहिलेबाट हो?
मेरो चाहिँ कस्तो भने यो भाग्यले लुटेको भन्नु कि के भन्नु, म 2017 सालतिर उता 2016मा होला म उज्जैन गएको थिएँ। आँखाको उपचार हुन्छ।
उज्जैनबाट कहाँ आयो?
यो भनेको तपाईँको काठमाडौँबाट दिल्ली, दिल्लीबाट इन्दौर, इन्दौरबाट चाहिँ बाई गाडी जानु पर्थ्यो। बाई कार जाँदाखेरि उज्जैन भनेपछि महाकाल मन्दिर छ नि, जुन 24 घन्टा पनि शिवजीको बन्द नहुने मन्दिर भन्छ नि, हो त्यही मन्दिर भएको ठाउँ उज्जैन भनेको एकदम हिन्दूको धर्मथलो पनि हो। अनि त्यहाँ चाहिँ एकजना डाक्टर ऋषभ जैन भन्ने, उसले चाहिँ यो सबै निको पार्छु भनेर युट्युबमा विभिन्न भिडियोहरू भएको कारणले गर्दाखेरि त्यसमा फसेँ क्या म।
ए ए ओके। अनि दाइ अब तपाईँको आँखा देख्नुहुन्न, तपाईँको आँखाको समस्या अहिले उपचार यसको के भन्छन् डाक्टर, कन्टिन्यू भइरहेछ कि छैन?
उपचार छैन आरपीको रेटिनाइटिस पिगमेन्टोसाको उपचार कुनै पनि छैन।
भनेपछि अब उपचार सम्भव छैन तपाईँको, लगभग बाँकी रहेको जिन्दगी अब के कसरी काट्ने भन्ने कुरो मात्रै आयो दाइ समग्रमा, यही नै हो
यति नै हो, यति नै, हजुर यति नै हो।
मैले बुझेको है।
तपाईँले यो भन्दाखेरि मलाई कस्तो आँखा रसाए जस्तो पनि भयो नि,
होइन, तपाईँको यस्तो हो, अब उपचारै छैन भनिसकेपछि त अब बाँकी जति हुन्छ त्यो बिचमा आफूले सकेको गर्ने त रह्यो नि, होइन र?
त्यति हो। तर मैले 65 सालको एन्डतिर गरेको, फागुन 8 गते मेरो बिहा।
अनि बिहा कहिले गर्नुभयो? 65 सालमा। सो बिहा गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
बिहा गर्दा म काठमाडौँमा आइसकेको थिएँ, काठमाडौँ आइसकेको थिएँ।
काठमाडौँमा।
हजुर,
ए उहाँको माइती चाहिँ
मेरो माइती हेटौँडा।
एउटा तपाईँ चाहिँ फिट हुनुहुन्छ, आँखा सबै शरीर स्वास्थ्य सबै ठिक छ तपाईँको?
अहिलेसम्म त ठिकै छ। त्यही हातको नसा चाहिँ चेपिएको छ, त्यसले चाहिँ अलिअलि दुःख दिइरहेछ।
कस्तो नसा च्याप्यो भन्नाले?
यस्तो यो जुन यो हातको यो हुन्छ यहाँ यो भित्र चाहिँ नसा चेपिएको छ।
ए भनेपछि यसको उपचार गराइरहनु भएको छ कि?
उपचार घरमै थेरापीहरू गराइरहेको छ, उपचार पनि गराइरहेको छ। अस्ति भर्खर एउटा सुई 6-7 महिना अगाडि होला।
अझै माइती कहाँ भन्नुभयो?
मेरो माइती हेटौँडा।
हेटौँडा।
हजुर
ओके, बिहा गर्दाखेरि उहाँ त सबै ठिक हुनुहुन्थ्यो नि, हट्टाकट्टा हुनुहुन्थ्यो, व्यापार बिजनेस चलेको थियो होइन?
ठिक हुनुहुन्थ्यो, त्यस्तो केही थिएन।
होइन दाइ, धेरै राम्रो थियो।
धेरै राम्रो थियो, धेरै राम्रो।
अनि त्यति बेला त्यो थियो हाम्रो, अहिलेको अवस्था यो छ।
कल्पना नै नगरेको भयो नि, यो त सोचेकै थिएन त्यस्तो होला, यो अवस्थामा आइएला भनेर त त्यो त्यतिखेर त केही सोचाइ नै थिएन। उहाँ राम्रै हुनुहुन्थ्यो, हेर्दा हट्टाकट्टा राम्रै मान्छे, राम्रै देखियो, बिहा गरियो होइन।
भनेपछि कहिलेकाहीँ चाहिँ
त्यो बेलामा त म माल्टाबाट डलर बोकेर आएको थिएँ।
भर्खर विदेश।
भनेपछि होइन, मैले भाउजूसँग चाहिँ अलिकति कस्तो कुरा गर्न खोजेको भने डलर बोकेर आउनु भएको थियो, वैदेशिक रोजगारबाट फर्किनु भएको थियो, समय अर्कै थियो होइन? अनि अहिले जुन अवस्थामा हुँदाखेरि त के छ, कस्तो लाग्छ?
अब यो त अब कल्पनाभन्दा बाहिरका सोचाइमा पनि थिएन नि यो अवस्था आउला भनेर त होइन।
कति वर्षमा पाउनु भएको थियो बाबु?
मैले बाबु ठुलो बाबु 63मा पाएको, 63।
2063मा पाएको ठुलो बाबु भनेपछि कति वर्षको अहिले?
हजुर हजुर। अहिले 20 वर्षको भयो।
20।
20। अनि अर्को
सानो बाबु चाहिँ 68को, 5 वर्षको डिफ्रेन्स छ बाबुहरूको।
68को।
अब यस्तो होला भनेर अब सोचेको थिएन। सायद अब बाबुको अलिक छिट्टै यो रोग भन्ने थाहा पाएको भए सायद सानो बाबुलाई जन्माइदिन्थ्यो होला। अब त्यो थाहा भएन। अब एक्कासी दुवैजनाको एकैचोटि थाहा भयो।
एकैचोटि
भने मतलब ऊ बाबु 7 वर्षको हुँदाखेरि थाहा भयो ठुलो बाबु, सानो बाबु चाहिँ 2 वर्षको भइसकेको थियो त्यतिखेर। अनि त्यसले गर्दाखेरि अब हामीले केही गर्ने मौकै पाएनौँ कि। अनि त्यतिखेर अहिले यस्तो यो जेनेटिक टेस्ट भन्ने के भन्ने त्यो अब थाहा पनि भएन।
हजुर।
अब आफ्नो पहिलो सन्तान त्यो यस्तो होला भनेर त अब सोचे पनि थिएन, थाहा पनि भएन कि। अब मेरो परिवारमा पनि कसैलाई यो रोग देखेको छैन। अनि अब कसैको भइदिएको भए थाहा हुन्थ्यो होला, केही विचार गरिन्थ्यो होला। अब भाग्यको खेल भनौँ या के भनौँ, यस्तै भयो।
भनेपछि दैवको लीला त्यो नै।
दैवैकै लीला भन्छु म त। हजुर।
ओके, अनि बाबुहरूसँग एकछिन कुराकानी गर्छु ल है।
हस्।
तपाईँहरू बोल्न सक्नुहुन्छ नि? डिएमडी दाइ है, यसको डिएमडीको के अरे दाइ, यो रोगको विषयमा अलिकति तपाईँले एक्सप्लेन गरिदिनुहोस् त।
हजुर हजुर, बाबुले नै गरिदिँदा राम्रो होला।
हो, तपाईँभन्दा पनि उहाँहरूलाई थाहा होला होइन?
हजुर,
म यता सर्छु ल। कति वर्ष हुँदाखेरि भएको थियो हाम्रो अध्याय भाइलाई यस्तो?
2 वर्षको
दुई वर्षको उमेरमा। 2 वर्षको उमेरदेखि यस्तो हो?
यो भएको त बाई बर्थै हो, तर हामीले 2 वर्षमै उसको चाहिँ उपचार थाहा पायौँ कि
यस्तै भयो।
ए ओके, बाई बर्थ यस्तो भएको हो।
बाई बर्थै यस्तो आउने हो।
ओके।
थाहा पाएको चाहिँ
थाहा पाएको चाहिँ त्यतिमा, तर उसले के भन्छ फिल गरेको चाहिँ 4देखि 5 वर्षको बिचमा फिल गरेको।
ए, अहिले बाबुको उमेर कति भयो?
म अहिले 15 वर्ष भयो।
15 वर्ष। बुवाले भन्नुभयो नि डिएमडी, यसको विषयमा हाम्रो अङ्कल आन्टीहरूलाई एकचोटि एक्सप्लेन गरिदेऊ त के रहेछ।
अब डिएमडी भनेको चाहिँ अब मसल वेस्टिङ कन्डिसन हो, मसल विक हुँदै जान्छ। अनि यसको कारण चाहिँ डिस्ट्रफिन, बडीले चाहिँ डिस्ट्रफिन प्रोटिन भने त्यो प्रड्युस गर्न सक्दैन। अनि त्यो प्रोटिन प्रड्युस गर्न नसकेपछि चाहिँ मसल विक हुँदै जान्छ अनि स्ट्रेन्थ पनि कम हुँदै जान्छ।
अहिले तपाईँको शरीर चल्छ
अब धेरै त चल्दैन, हात पनि उठ्ने भनेको यति मात्रै उठ्छ।
त्योभन्दा अर्को पनि त्यस्तै हो?
अर्को पनि त्यस्तै हो, धेरै उठ्दैन, अनि टाढो चाहिँ अलिक ठुलो उठ्छ।
मेरो चाहिँ अलिक यो उठ्छ।
तपाईँ उठ्न सक्नुहुन्न?
उठ्न सक्दिनँ। अनि सुतेको छ भने नि एक साइडमा कोल्टो छ भने सिधा फर्केर कोल्टो पर्न पनि सक्दिनँ। भनेको मामु नै चाहिन्छ मलाई, यता
मामुले फर्काइदिनु,
मामु नै चाहिन्छ।
एक साइड फर्क्यो भने राति फर्क्यो
अनि
फोन गरेर बोलायो।
भने
खाना कसरी खानुहुन्छ?
खाना त
मामुले खाइदिने हो?
होइन, आफै खान त सक्छु अहिलेसम्म त।
ए, त्यो चम्चाले माथि जान्छ, मुखसम्म जान्छ।
मुखसम्म त जान्छ चम्चाले।
ओके, भनेपछि बिहानदेखि बेलुकासम्म तपाईँ यसै गरी बस्नुपर्छ? सुत्नु मन लाग्यो भने ढल्किनुहुन्छ?
अब यस्तो हो, बिहान सुत्ने राति सुत्ने बेला चाहिँ ऊ त्यो खाटमा सुत्ने गरेको छ। अनि मामु बिहान आइसिन्छ, अनि एक्सर्साइज गराइसिन्छ।
एक्सर्साइज भने कस्तो एक्सर्साइज?
एक्सर्साइज भनेको थेरापी, खुट्टा स्ट्रेचिङ।
ए ओके, भनेपछि बाबुको पढ्ने त्यो कुराहरू
अब पढ्ने भनेको मेरो क्लास
म होइन, मैले सोध्ने कुरा त होइन कि अब यो यस्तो अवस्थामा हुनुहुन्छ, अब कसरी पढिरहनु भएको छ, अध्ययनलाई सेल्फ स्टडी गर्नुहुन्छ कि के कस्तो?
अहिले त्यस्तो स्कुल जाने जस्तो त छैन। अब स्टडी भनेको त्यही गुगल रिसर्च गर्ने आफ्नो रोगको बारेमा।
पहिला स्कुल गएको हो बाबु दाइ?
हजुर, 7सम्म पढेँ अब।
ए ओके ओके, सेभेनसम्म पढा भयो त जे होस् धेरै कुराहरू अलिकति प्राइमरी एजुकेसन त कम्प्लिट गर्नुभयो नि त तपाईँले।
सेभेन सकाइ।
अब बाँकी भनेको त सेल्फ स्टडी नै हो होइन?
हो।
अरू शरीरमा दुख्ने ओर्ने कहाँ के हुन्छ?
अब धेरै बेर बस्यो भने हिप त दुख्छ। अनि अब यो ढाड पनि यस्तो अलिकति यतापट्टि चाहिँ बाङ्गेको छ। अब यही हो, धेरै बसेपछि खुट्टा दुख्ने हुन्छ।
भनेपछि बाबु कान्छो छोरा हो?
अनि
मेरो कान्छो छोरा।
ए कान्छो छोरा है, ऊ चाहिँ जेठो?
हजुर,
मस्तिलो।
जेठो। जेठासँग कुराकानी गरौँ एकछिन। बाबु यो के हो, यो ल्यापटप राख्नु?
ए, यो ल्यापटप खाने यो फ्यान हो।
अनि मैले त्यो टिकटकमा देख्थेँ नि तपाईँहरूले त्यो के गर्नुहुन्थ्यो नि, त्यो के हो खास त्यो?
ए, त्यो सासको एक्सर्साइज।
स्पाइरोमिटर।
ए ओके, त्यसले चाहिँ के गरे त्यो एक्सर्साइज गरे?
स्पाइडरम्यान। सास प्रश्वासमा हेल्प गर्नलाई हो।
बाबुको नाम?
मेरो नाम आरम्भ अधिकारी।
आरम्भ।
आरम्भ।
आरम्भ अधिकारी। कति वर्ष हुनुभयो?
म 20 वर्ष भयो, अस्ति चैत 5 गते।
कति वर्षदेखि यस्तो भएको हो?
त्यो अब मामा बाबाले भने जस्तै 7 वर्ष थाहा पाएको थियो, थाहा भएको 7 वर्षदेखि म चाहिँ कति एसई सकाएँ। एसई सकाएपछि यता बुढानीलकण्ठ यहाँ कलेजमा सिटिभिटीको कोर्सको गर्दै थिएँ फर्स्ट इयर। त्यतिखेरसम्म हिँड्न सकिरहेको थिएँ म। मामुलाई पक्रेर भयो भने बिस्तारै हिँड्ने गर्थेँ। त्यसपछि नि एकछिनसम्म हिँड्न सकेको थिएँ। अनि त्यो कलेज छोडिसकेपछि त्यहाँदेखि हिँड्न गाह्रो भएको। 18 वर्षदेखि चाहिँ अब हिँड्न पुरै स्टप भयो।
अहिले कति वर्ष?
अहिले 20 वर्ष भयो, 2 वर्ष जति भयो।
ए ओके, भनेपछि 18 वर्षसम्म अलिअलि हिँड्न सक्नुहुन्थ्यो।
मामुलाई पक्रेर हिँड्न सक्थेँ।
त्यो डिप्लोमा क्लियर गर्नुभयो?
क्लियर गरेँ त्यो इलेभेनको त्यो सिटिभिटीको त्यो फर्स्ट इयर पनि सिद्धिनु भएको थिएन।
ए स्टप भयो। ओके, भनेपछि तपाईँको चाहिँ खास के के समस्या हो त अहिले शरीरको भन्नुहोस् त?
सो अब यो हात रोग एउटै
सेम रोग हो दाइ,
एउटै हो।
रोग हो।
दुवैजनालाई डिएमडी
डिएमडी हो।
डिएमडीको पनि डिलिसन इन एक्जन 45 भन्ने अर्कोलाई पनि हुन्छ।
भनेपछि यो एकजनालाई भयो भने अर्कोलाई पनि हुँदो रहेछ नि।
हजुर हजुर हजुर,
ओके
हेरिडेटरी डिजिज हो। अनि
ओके, अनि उपचार केही गरियो?
उपचार भने त अब यो थेरापी नै हो। थेरापी गर्ने, खुट्टा स्ट्रेचिङ गर्ने, प्रोटिन डायट खाने।
प्रोटिन डाइट,
यो त डिस्ट्रोफिन प्रोटिनको सट्टा अरू प्रोटिनले हेल्प गर्न बडी आएर।
डक्टरले चाहिँ के भनेको छ? उपचार हुन्छ भन्छ कि के हो?
डक्टर त उपचार हुँदैन भनेको छ।
हुँदैन भनेको छ।
क्योर अहिलेसम्म बनाएको छैन। अहिले यो नयाँ टेक्नोलोजीको बन्दैछ भने क्रेभिकल्स के भन्ने त्यो बन्दैछ अरे। त्यसको चाहिँ फेज 1 चाहिँ यो वर्षको लास्ट लास्टतिर सिद्धिन्छ, इङ्ग्लिस स्टेटको लास्ट लास्टतिर सिद्धिन्छ भनेको छ। फेज 2 चाहिँ 5 देखि 8 वर्ष लाग्छ भनेको छ। त्यहाँदेखि चाहिँ यसलाई ठिक बनाउने भन्दा नि अलिक रिभर्स
ए रिभर्स गर्ने, शरीरका अङ्गहरूलाई अलिकति चलायमान बनाउने त्यो होला।
गर्ने त्यो टेक्नोलोजी बन्दैछ भन्ने छ। उ त्योमा टेस्ट गरेर चाहिँ मिल्यो अरे, माइसमा टेस्ट गरेर चाहिँ माइसमा एक्सपेरिमेन्ट गर्दा चाहिँ मिलेको थियो अरे। अब ह्युमनको एक्सपेरिमेन्ट चाहिँ फर्स्ट स्टेज चाहिँ सिद्धिन्छ यसपालि। अनि अर्को चाहिँ 5 देखि 8 वर्ष लाग्छ भने चाहिँ के हुने हो त्यो चाहिँ अहिलेसम्म त्यही हो।
भनेपछि अहिले अब स्टडीलाई ब्रेक लगाउनु भयो।
स्टडीलाई त ब्रेकै लगा भनौँ न।
ओके, ब्रेकै भयो। भनेपछि अब त्यस्तो केही यसो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही एउटा
होइन, म कहिले कहिले एडिटिङ चाहिँ गर्छु आफ्नै भिडियोहरू बनाएर
आफ्नो भिडियो भनेको त्यो टिकटकमा हाल्ने भिडियो तपाईँले नै एडिट गर्नुहुन्छ बुवाको?
टिकटकमा। होइन, उसले एडिट गर्छ भन्न त्यो चाहिँ, म चाहिँ छुट्टै आफ्नै हुन्थ्यो, आफ्नै च्यानल त्यत्तिकै।
ए उसले, ओके, आफ्नै के गर्ने गर्छ? कुन च्यानल छ?
अब त्यो भिडियोको च्यानल हो। म यसमा ड्रइङ गरेर अनि लाइभ गरेर अनि त्यही गर्ने हो। यो ड्रइङ ट्याब्लेट छ, अनि ल्यापटपमा त्यो ड्रइङ गर्ने एप छ त्यो, अनि त्यही यसमा ड्रइङ गऱ्यो अनि त्यही हाल्यो, अनि त्यस्तै त्यस्तै हो।
कति सब्सक्राइबर कति पुर्याउनु भयो?
छैन धेरै त, 36 त हुँदैछ।
छैन।
अनि अर्को एडिटिङ च्यानल त एएमभी एनिमे म्युजिक भिडियो जस्तो बनाउने गर्थेँ म पहिले।
ए ए
अनि त्यसमा इन्ट्रेस्ट पछि गयो, त्यो छोडेको।
होइन, कस्तो म्युजिक भिडियो एडिट गर्ने मलाई भनिदेऊ त।
त्यसमा चाहिँ 1 पोइन्ट एनिमे भन्ने हुन्छ, त्यो जापानिज कार्टुनहरू हो।
ओके, एनिमेसन भिडियो
अनि त्यसको एनिमेसन भिडियो मैले एनिमेट त गरेँ होइन, जापानिज कार्टुनको त्यो।
होइन? ए
त्यतिखेर त्यहीँबाट साथीहरू बनाएको थिएँ, त्यही साथीहरूसँग कुरा हुन्छ।
बुझेँ मैले। अब चाहिँ के गर्न चाहिँ एउटा केही ड्रिम, केही सपना, केही तिम्रो त्यो प्यासन हुन्छ नि एउटा, त्यस्तो केही छ?
त्यही स्ट्रिमिङ नै हो, स्ट्रिमिङ नै हो। ट्विच र त्योमा युट्युबमा स्ट्रिम गर्छु, त्यही हो। अनि आर्ट गर्ने।
ओके, म तपाईँको जुन युट्युबको लिङ्क म तल हालिदिन्छु है, अङ्कल आन्टीलाई सब्सक्राइब गर्नु भनिदेऊ एकचोटि।
सब्सक्राइब गर्दैछु।
अरू केही भन्नु छ?
अरू छ अब। अनि त्यसपछि अब हुने आमाहरूलाई चाहिँ जेनेटिक स्क्रिनिङ चाहिँ गर्नु। अब हामी जस्तो त्यो दुःख नपर्ने जेनेटिक स्क्रिनिङ।
जेनेटिक स्क्रिनिङ भन्ने चाहिँ
अब त्यो प्रेग्नेन्सी हुँदाखेरि, प्रेग्नेन्सी हुनुभन्दा अगाडि पनि गर्दा भयो, प्रेग्नेन्सी भएपछि 12 हप्तापछि चाहिँ टेस्ट गर्न मिल्छ, अब बच्चामा केही यो रोग छ कि छैन, अरू जेनेटिक रोग पनि छ कि छैन भनेर।
ए ओके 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 ओके, भनेपछि त्यो त्यतिखेर थाहा हुन्थ्यो, त्यतिखेर चेक गरेर थाहा हुन्थ्यो है,
अनि त्यहाँबाट
थाहा हुन्थ्यो, थाहा हुन्थ्यो।
त्यतिखेर
तर तपाईँ हामीले चेक गरेनौँ, त्यो बेलामा थिएन।
त्यो बेलामा थिएन, थिएन।
अहिले चाहिँ आएको छ, नेपालमै गर्छ, वीर हस्पिटलमा नि गरिन्छ, अहिले चाहिँ नेपालमै आएको छ।
अहिलेको अवस्था भनेको चाहिँ यही हो है।
यही हो।
औषधिहरू खाइरहनु भएको छ?
अहिले त्यो भिटामिन डी खाने, अनि त्यसको सप्लिमेन्ट चाहिँ
सप्लिमेन्ट।
ओके, फेरि म बुवासँग कुराकानी गर्छु नि एकछिन है।
ओमेगा 3 खाने। हस्।
मैले बाबुसँग कुराकानी गरेँ।
हजुर
अब जुन रोग लाग्यो त्यो एकदम कमैलाई हुन्छ है।
हजुर, यो विश्वको 8 लाख जनसङ्ख्यामा 15 जना चाहिँ प्रभावित हुन्छन् योबाट, तथ्याङ्कले यो भन्छ।
तथ्याङ्कले यो भन्छ। भनेपछि 8 लाखमा 15 जना, त्यो 15 जनामा हाम्रो 2 जना बाबुहरू पर्नुभयो।
दुईजना बाबुहरू परे। अनि म यस्तो परिवार पनि परेँ कि दुईजना बाबुहरू फरक क्षमताको हुँदाहुँदै आफू पनि फरक क्षमताको भएँ।
भनेपछि
श्रीमतीको बिहानदेखिको हाम्रो निम्ति स्याहार चाकर अनि जुन आफूले गर्न सक्ने कुनै कतै गएर गर्न सक्ने काम गर्न नसक्न छोडेँ।
पहिला बाबुहरूलाई भयो, त्यसपछि तपाईँलाई यो भएको हो नि।
एक्ज्याक्टली त्यही नै हो, किनभने बाबुहरू हुन्जेलसम्म आजको 2 वर्ष अगाडिसम्म त राम्रै पिरियड थियो भनौँ न, त्यस्तो ठिकै थियो।
त्यो तपाईँको पनि ठिकै थियो त्यतिखेर।
कि मेरो चाहिँ कस्तो अवस्था निलुमा गयो भने तपाईँको मेरो सानो बाबुलाई रेस्पिरेटरी बन्द भयो। अनि अस्पताल पुर्याउने क्रममा बाबुको रेस्पिरेसन ब्लक हुँदाखेरि म एकैचोटि एन्जाइटिजमा परेँ। अनि बाबु घर फिर्ता आयो, म चाहिँ 14 दिन हस्पिटल बसेर आएँ। त्यो बेलामा डाक्टरले चाहिँ हिन्दू धर्मअनुसार तपाईँहरूले के के गर्नुपर्छ लिएर जानुहोस् बिरामी भनेर त्यसरी पठाएको।
ए
तपाईँहरूले टिकटकमा हेर्नु पनि भएको होला, मेरो त्यो दसदान बैतरणी अन्त्यदान सबै त गरिसकेको, तर बाबुहरू सँगै बसेर चाहिँ उनीहरूसित दैविक शक्ति पक्कै नै होला भनेर उनीहरूसित सँगै बसेर चाहिँ उनीहरूको हात समाउँदै आफूलाई दुख्दाखेरि पनि उनीहरूको हात च्याप च्याप समाएर अनि मैले तिमीहरूको निम्ति पनि बाँच्नुपर्छ भन्ने धारणा आएर चाहिँ अनि अहिले यतिको सम्भव भएको छ।
अँ अँ ओ ए ओ भनेपछि मरेर बाँचेको भन्छन् नि समाजमा होइन?
हजुर
सो त्यस्तै रहेछ। ऊ छोरी हो?
हजुर, ऊ चाहिँ छोरी, मेरो कान्छी छोरी,
कति वर्ष हुनुभयो?
म अहिले 12 वर्ष भएँ।
12 वर्ष।
हजुर।
ए नाम के हो?
मेरो नाम अतिथि अधिकारी।
अतिथि अधिकारी। कतिमा पढ्ने?
नाम चाहिँ
मैले 7मा।
7मा। कहाँ पढ्ने गरेछ?
मैले मेरिडियनमा बालुवा।
मेरिडियनमा। उसको चाहिँ स्वास्थ्य सबै ठिक छ?
उसको चाहिँ यस्तो छ, अब अहिलेसम्म उसको हामीले हेर्दाखेरि ठिकै छ, सामान्य नै छ। तर डाक्टरले चाहिँ धेरै अनुरोध गर्नुभएको छ एकचोटि चेकअप गराउनु भनेर।
त्यो पर्छ।
अनि हामीले चाहिँ एकदमै डर छ क्या, अब यता नानीलाई पनि पोजिटिभ देखिहाल्यो भने झन् हामी गम्भीर हुन्छौँ। म त झन् मेरो त डिएमडी हजुर, उसलाई पनि त्यस्तो देखियो भने
पोजिटिभ भन्नाले कस्तो? डिएमडी भन्न खोज्नु भएको? ओके। यो परिवारको एकजना सदस्यलाई भयो भने सबैलाई हुने हो
यो चाहिँ एक्स क्रोमोजोमबाट आउने हो। त्यो
कि के हो? सर्व त होइन यो?
सर्व होइन, यो सर्व होइन।
सर्व होइन।
यो कस्तो भने आमाको एक्स क्रोमोजोमबाट आउने रोग हो, आमाबाट आउने रोग हो।
ए आमाबाट।
अनि कस्तो छ भने आमाबाट सरिसकेपछि छोराहरूमा बढी प्रभावित हुन्छ, अनि छोरीमा पनि हुँदैन भन्ने हुँदैन,
ए बुझेँ। त्योभन्दा चेक नगरौँ
नगरौँ भन्ने नि सोचाइ हो। किनभने भोलि गएर पोजिटिभ आयो भने हामी झन् बाँच्नलाई गाह्रो हुन्छ भन्ने कुराले अहिले नानी एकदमै एक्टिभ छ।
दाइ, अलिकति विषयवस्तु चेन्ज गरौँ।
हजुर
अब दुबई जानुभयो, युरोप जानुभयो, बगैँचा रेस्टुरेन्ट चलाउनु भयो होइन?
हजुर हजुर हजुर
अनि लाखौँ कमाउनु भयो होला, करोडै कमाउनु भयो होला नि त होइन? तैपनि अहिले यो अवस्थामा छौँ हामी।
हजुर।
सबै सम्पत्ति सकियो उपचार गर्दा कि कस्तो के भयो अलिकति बताइदिनुहोस् अहिलेको अवस्था।
अब भनौँ न, के भन्छ, काठमाडौँको कुरा नगरौँ, काठमाडौँमा प्राय हस्पिटलमा प्राय डक्टरले चिन्नुहुन्छ मलाई, किनभने म सबै हस्पिटलमा बाबुहरू बोकेर गएको छु। यतिसम्म कि कुपन्डोलमा एउटा मेदान्त भन्ने छ, मेदान्त इन्डियाको नि त सुन्नुभयो होला, त्यहाँ चाहिँ एभ्री डेको 2000 रुपिस त्यहाँ मैले थेरापी पनि गराएको बाबुलाई, 2000 रुपियाँ खर्च हुन्थ्यो एक दिनमा एकजना बाबुको। अनि उनीहरूलाई लगेर त्यहाँ मैले मन्थली वाइज नै त्यहाँ थेरापी गराउँथेँ। भनेपछि मैले त्यहीँ कति कति सिद्ध्याएँ होला। त्यस पछाडि हामी ले बाबुहरूलाई अब भनौँ न उपचारको निम्ति
त्यो भनेको कस्तो बचत थियो तपाईँको?
त्यो मेरो पर्सनल बचतै थियो, पर्सनल बचतै थियो, त्यो बेला कमाउँथेँ म। अनि त्यस पछाडि तपाईँको इन्डिया पनि लग्यौँ। अब यहाँ यतिसम्म ठाउँ पुर्यायौँ कि जहाँ चाहिँ तान्त्रिक शक्तिले पनि चेन्ज हुन्छ भनेर त्यहाँसम्म पनि पुर्यायौँ हामीले, तर कहीँ सम्भव भएन।
त्यहाँ पनि ए
अब केही गर्दा नभएर अब आध्यात्मिकतिर लाग्नुपर्छ भनेर पुट्टापर्ती प्रसादी नगर बेङ्गलोर साई बाबाको आश्रममा गएर हामी लगभग 45 दिन जति साई बाबाको आश्रममा गएर पनि बस्यौँ।
ए ओके।
यतिसम्म मेरो फ्यामिलीको स्ट्याटस यतिसम्म थियो कि त्यो आश्रममा अरू कोही नहुनेले बस्नुपर्छ, हामी सक्षम छौँ, हामी होटलमा बसौँ भनेर चाहिँ हामीले होटलमै बस्यौँ कि थियो, मसित थियो, एनफ थियो, एनफ थियो।
ए भनेपछि तपाईँसँग पैसा थियो त्यति बेला? इलाममा घर जग्गा अहिले जग्गा जमिन छ है, बेच्नु भएको छैन?
इलाममा अझै छ, इलाममा घर जग्गा बेचेको छैन।
कति छ त्यहाँ?
इलाममा घर जग्गा छ हेर्नुहोस्। इलाम भन्नाले हामी चाहिँ कस्तो भने झापाको पहिलो गाउँपालिका रोङ गाउँपालिका पर्छ हाम्रो, अनि अलिकति हाम्रो भित्र छ। अब अहिले जग्गाको त्यहाँ सबैले दोकान थापिरहेछन्, अब जग्गा बिक्री हुँदैन, त्यो हुँदाखेरि गाउँको जग्गा भएर बिक्री हुँदैन, त्यही भएर नि अलिकति उ भएको छ।
हजुर। ए भनेपछि गाउँको जग्गा भएर। कति रोपनी जति जग्गा छ त्यहाँ?
करिब करिब हाम्रो परिवारको 56 रोपनी जति छ, त्यसमा अब हामी दाजुभाइ दुईजनाको अंश छ त्यहाँ।
ए भनेपछि 30-35 रोपनी एकजनाको भागमा आउँदो रहेछ। पाखो बारी हो?
पाखो बारी, पाखो बारी छ, बारी छ, बारी र पाखो छ।
पाखो बारी, बारी र पाखो छ। ओके,
मेरो भागमा करिब करिब 28 रोपनी जति छ।
28 रोपनी जग्गा आउँछ।
हजुर,
ओके, त्यो बचेको छ। यतापट्टि रेस्टुरेन्टतिर केही पनि छैन।
केही छैन अहिले, केही छैन, केही छैन।
त्यो भयो भनेपछि त्यो गाउँको जग्गा भयो होइन?
हजुर हजुर, त्योदेखि बाहेक अरू जति यहाँ जे छ त्यति नै छ मसित।
ओके, अब त्यो छ भनेपछि सक्यो, कमाउने बाटो पनि सक्यो, इन्कम सोर्स।
हजुर हजुर,
अब अहिलेको इन्कम सोर्स चाहिँ के हो त भन्नाले कसरी बाँचिरहनु भएको छ यो परिवार?
अहिलेको सोर्स अफ इन्कम चाहिँ मैले टिकटकमा अलिअलि बाबुहरूको भिडियो हाल्छु, अनि बाबुहरूलाई देखेर माया गरेर धेरैजनाले सहयोग गर्नुभएको छ।
ए त्यो डोनेसन आउँछ तपाईँहरूलाई?
डोनेसन अलिअलि आउँछ। कस्तो हुन्छ भने यो चाहिँ टोटल्ली ब्यालेन्समा गइँदैन। जनवरीमा अलिकति अप आयो भने फेब्रुअरीमा लो हुने हो, त्यस्तो हुन्छ नि। अब कहिलेकाहीँ टार्गेटेड पुग्दैन।
होइन, टिकटक नैबाट त आउँदैन नि त पैसा।
टिकटकमाबाट पनि कति $16 कति आएको छ, त्यो चाहिँ विड्र नगरेर
ए ओके, त्यो कुरा नगरौँ। भनेपछि तपाईँको भिडियो हेरेर कसैले पग्लिएर पैसा दिनुभयो भने त्यसले नै तपाईँलाई बचाइरहेको हो।
बचाइरहेको, त्यतिले बचाइरहेको त्यो।
ओके, त्यो बाहेक अरू छैन, कमाउन पनि सक्नुहुन्न।
हजुर,
अनि उहाँले पनि केही कमाउने काम गरौँ गरौँ जस्तो लाग्छ, तर
काम गरौँ जस्तो लाग्छ, अब परिस्थितिले नि दिएको छैन र लाग्छ नि।
उहाँले पनि आँखा देख्नुहुन्न, नानी सानै भनेपछि त्यहाँ तपाईँको त काम गर्ने त कुरै आएन नि त यहाँ।
उहाँले आएको नानी सानो। अब उनीहरूलाई काहीँ चिलायो भने पनि कनाइदिनु आफै आउनुपर्छ।
त्यो सम्भव छैन, तपाईँले काम गर्न सम्भव देखिन्न।
त्यही भएर।
अब अर्को मान्छे यहाँ ल्याएर राख्यो भने उसलाई पैसा दिनुभन्दा आफैले काम गर्यो भने बरु राम्रो होला, होइन त?
त्यो पनि हो, तर उसको पनि अब हातले पनि काम गर्नु छ, हातको पनि दुइटै नसा चेपिएको छ।
त्यही नै हो होइन? अब विकल्पै छैन नि त।
अनि लास्ट इयर स्टेरोइड हानेको थियो, अनि डाक्टरले पनि अहिले रोक्नु भएको छ, स्टेरोइड हानिराख्नु हुँदैन, अपरेसन नै हो विकल्प। बाबुहरू हुन्जेलीखेरि अब केही समय औषधि खाने अनि त्यो आइसले सेक्ने, अनि त्यस पछाडि अनि स्टेरोइड हाल्ने पनि विचार गरौँला, तर एटलिस्ट अरू 2 हप्ता 2 महिना कुर्नुपर्छ भन्नुभएको छ।
ए अनि कुनै सङ्घ संस्था दाइले कहीँ केही गर्नु भएको छ भन्नुभएको छ कि कस्तो?
सङ्घ संस्था भनेर एक्ज्याक्टली त्यसरी आउनु भएको छैन। कुनै लायन्स क्लबबाट आउनु भएको छ, रोट्रियन्सहरू आउनु भएको छ होइन।
ओके।
अनि त्यस्तै अब झापाली समाज इजरायलमा होइन,
झापाली समाज इजरायल। ओके।
उहाँहरू आउनु भएको छ होइन। अनि धेरै जोडिनु भएको छ, धेरैले अब कसैले त अब कमसेकम बोलिदिएर भए पनि हुन्छ कि भनेर पनि गर्नुहुन्छ। अनि ओमानबाट पनि एकजना दिदी हुनुहुन्छ, उहाँले पनि गरिरहनु भएको छ।
हजुर हजुर। के नाम हो उहाँको?
धेरैजना
याद छ, सम्झना छ?
हाम्रो ओमानको दिदीको, ए ओमानको दिदी कल्पना खरेल हो, उहाँले पनि गरिरहनु भएको छ।
हजुर। ए उहाँले गरिरहनु भएको छ। ओके,
मेरो बहिनी छ इजरायलमा शक्तिकला भन्ने, धेरै आफ्नै होइन, टिकटक
आफ्नै बहिनी हो? ए भनेपछि अहिले मैले बुझेँ दाइ, तपाईँलाई सोसियल मिडियाले बचाएको देखियो अहिलेको अवस्थामा है, होइन त?
मार्फतै चिनिएका धेरै आफन्तहरू बनिसकेका छन्। हो, हजुर, कुनै तपाईँको भनौँ न मेरो लिङ्क हुँदाखेरि मन्त्रीहरू होइन, अब यो राजनीतिक दलहरू चाहिँ धेरैजनासित चिनजान छ, धेरैजना मलाई चिन्नुहुन्छ, मेरो रेस्टुरेन्टमा पनि धेरैजना प्रोग्राम गर्नुभएको, तर कुनै राजनीतिक दल चाहिँ मलाई चप्पल खोलेर माथिसम्म आउने आँट चाहिँ गर्नुभएको छैन यहाँसम्म।
ए हजुर। ए ओके, उहाँ आउनु भएको छैन। सो हामी कार्यक्रमको अन्तिममा छौँ। दुःख लाग्यो यो सबै दृश्यहरू तपाईँको कथा सुन्दाखेरि। अब चाहिँ तपाईँले के आश राख्नु भएको छ? खास गरी हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशबाट हेर्दै हुनुहुन्छ होइन? सो हाम्रो कार्यक्रम वैदेशिक रोजगार विशेष मिडिया पनि हो यो। यसमा चाहिँ यो विषयवस्तुलाई नउठाइकन हुँदैन जस्तो लागेर म यहाँसम्म आएको हो, एक्कासी फोन गरेर। के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेरिरहनु हुने र यो जतिजनाले हाम्रो यो टक सो हेर्नुभयो होइन, उहाँहरूलाई विनम्र अनुरोध के गर्छु भने मेरो एउटा अभियान छ टिकटकमा, त्यो अभियानले के भन्छ भने तपाईँ यदि बिहा गरिसकेपछि तपाईँहरू जब फ्यामिली प्लानिङ गर्नुहुन्छ, फ्यामिली प्लानिङ गर्नुभन्दा अगाडि एउटा जेनेटिक काउन्सिलिङ गर्नुहोस्, त्यहाँ डाक्टरकोमा जानुहोस्, जेनेटिक काउन्सिलिङ गर्नुहोस्। डाक्टरले जेनेटिक स्क्रिनिङ गर्नलाई
कहाँ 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 हुन्छ दाइ यो? सबैतिर हस्पिटल हुन्छ नि होइन?
विश्वको कुनै कुना काप्चामा हुन्छ विश्व।
ए ओके।
तर कस्तो छ भने अहिले यो अभ्यास छैन। अहिले म धेरै बोलेर टिकटकमा धेरै बोलेर अहिले हाम्रो नेपाल सरकारसम्म पुगेको कारणले गर्दाखेरि यो चाहिँ वीर अस्पतालबाट सुरु भएको छ, त्यहाँ चाहिँ गराइन्छ होइन।
ए ओके।
अनि तपाईँको म यो विगत 3 दिनमा चाहिँ यो वेनसडेदेखि रेगुलर हस्पिटल धाइरहेको छु होइन, बाबुहरू र मेरो उपचारको निम्ति। अनि त्यसमा चाहिँ मेरो युएसजी पनि गर्नुपर्ने थियो। अनि त्यहाँ टिचिङ अस्पतालको अगाडि पनि बसेर त्यहाँ युएसजी गर्नेहरू सम्पूर्ण आमाहरूलाई पनि मैले भने, तपाईँहरू युएसजी गर्न आउनु भएको छ, तपाईँले तर प्रिनाइटल टेस्ट गर्नुभएको भएन, प्रिनाइटल टेस्ट चाहिँ गर्नुहोस्, जेनेटिक स्क्रिनिङ भनेर चाहिँ डाक्टरलाई लेखिदिनुहोस् र म टेस्ट गर्छु भन्नुहोस्।
ए ए
किनभने भोलि गएर सन्तान तपाईँको फेरि यस्तो हुन्छ, यो जेनेटिक स्क्रिनिङ गरायो भने नि यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि गर्न पनि सकिन्छ। र यसको अर्को के छ भने प्रेग्नेन्ट भइसक्यो, कहिलेकाहीँ त अब जानिँदैन नि त, झुकिन्छ होइन। अनि बच्चा गर्भमा रहिरह्यो भने 8 विक्समा त हामी कन्फर्म हस्पिटल पुग्छौँ। 8 विक्समा एउटा जेनेटिक काउन्सिलिङ गरिदिनु पऱ्यो उहाँहरूले होइन।
हजुर हजुर।
अनि 12 विक्समा चाहिँ जेनेटिक स्क्रिनिङ गराउँछु डाक्टर साहब भनेर भन्नु पऱ्यो। अनि 13 विक्समा चाहिँ उहाँहरूको आउँछ। अनि नेपालको कानुन अनुसारले हामीले 14 विक्ससम्म गर्भ फ्याँक्न सक्छौँ, किनभने त्यो बेलामा एउटा रगतको डल्ला मात्रै हुन्छ, त्यो फ्याँक्दा माया हुँदैन।
ठिक ठिक ठिक। त्यतिखेर हो।
तर अब यो 20 वर्षको बच्चा, अब यसको यो डिएमडीको चाहिँ के छ भने यहाँहरूले गुगलहरूमा पनि हेर्न सक्नुहुन्छ, जेनेटिक रोगबाट जति पनि बच्चाहरू प्रभावित भएको छ। मेरो बच्चाको डिएमडीको मात्र कुरा गर्दिनँ म, जति पनि जेनेटिक
नेपालमा हुनुहुन्छ दाइ, उहाँ जस्तो धेरै हुनुहुन्छ होला है?
म जस्तो धेरै हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। तर यति मात्रै डिफ्रेन्स छ कि अब यहाँ चाहिँ फरक क्षमता भएको हामी तिनैजना, बाउ पनि लड्यो, छोराहरूले कमाउने बेलामा बाबुलाई यो भयो, अब बाउको सहारा चाहिने बेलामा छोराहरूलाई सहारा दिन सकिएन, छोराहरूको सहारा लिने बेला त्यो पनि पाइएन क्या।
हो।
अनि त्यो छ। अनि त्यो हुँदाखेरि 13 हप्तामा चाहिँ तपाईँको जेनेटिक स्क्रिनिङको रिपोर्ट आफ्नो हातमा आउँछ। अनि त्यो रिपोर्ट आइसकेपछि चाहिँ अनि मात्रै कन्फर्म गर्नुहोस्। यो डिएमडी मात्रै होइन, धेरै प्रकारका जिनका उयोहरू तपाईँले जिनबाट भएका प्रभावित रोगहरू धेरै नै छन्। यो डिएमडी मात्रै 30वटा भन्दा बढी छ, मस्कुलर डिस्ट्रफी पनि 30वटा भन्दा बढी छ।
त्यसको रूपहरू।
डुचेन छ, बिएमडी छ, बेकर मस्कुलर डिस्ट्रफी। अब यो डुचेनको चाहिँ आयु नै छ, first decade wheelchair, second decade तपाईँको डेथ, 20 वर्षको उमेरमा।
ओ
आज 15 दिन भयो होला तपाईँहरू यहाँ आउनुभयो, आज ठ्याक्कै 15 दिन भयो, एउटा बाबु बित्नुभयो, उहाँ 20देखि 21 पुग्नु भएको थियो।
कहाँ यो?
यो यहीँ टिचिङ अस्पतालमै बित्नु भएको बाबु बस्नुहुन्छ चाहिँ त्रिपुरेश्वरमा बस्नुहुन्थ्यो।
ओ ओके। हजुर हजुर।
अनि योभन्दा एक वर्ष अगाडि पनि 20 वर्षको बाबु गिरिराज भन्ने बाबु, उसलाई त मैले गाला यसो सुमसुमाएको पनि थिएँ।
ए
अनि 20बाट 21 पुग्ने थियो, उसको पनि डेथ भयो कि। अनि त्यो हुँदाखेरि यो अब अहिले हामी डराएर हस्पिटल जानुको कारण पनि अब मेरो बाबु पनि 20 कम्प्लिट हुन आँट्यो होइन।
ए
अनि त्यो हुँदाखेरि हिजो मैले मुटुको इसिजी, एक्सरेहरू सबै थोक गराएर अनि लिएर आएको हो कि।
सबै ठिक छ अहिले?
अहिले चाहिँ अब सबै ठिक छ। अब डाक्टरकोमा मन्डे लिएर जान्छु रिपोर्टहरू। त्यो छ। त्यही हुँदाखेरि अन्तिममा मैले भन्नुपर्दाखेरि जे जस्तो दुःख हामीले भोगिरहेको छौँ, तपाईँहरूले कृपया आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ भने, नेपालबाटै हेरिरहनु भएको छ भने पनि यहाँहरूलाई के भन्छु भने, यहाँहरूलाई सहज के पर्छ, यहाँहरूले मलाई के भन्छ, के कुरामा चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यो कुरामा सहयोग गर्नुहोस्, जहाँ कि आफू फ्री भइयोस् होइन। हो कि भन्नुहोस् न। अब सबैले क्यासै गर्नु यो यति उति भन्ने छैन भनेनौँ हामीले।
होइन, यो यति उति भनेर हामीले भनेनौँ।
र कस्तो भने मैले भने नि, अब मैले चाहिँ कस्तो खालको चाहिँ एक्सपेक्ट गरेको छु भने, एउटा हुन्छ नि मन्थली वाइजमा यो सामान दिन्छु अथवा यस्तो होइन, जस्तो ग्रोसरी स्टोर छ होइन, उहाँलाई क्यास दिनलाई गाह्रो होला नि त, उहाँले मलाई ग्रोसरी आइटम दिनु भने त्यो युज हुन्छ नि त होइन।
हजुर। युज हुन्छ हो।
अब जे जे छ क्या आफूसित, तपाईँ जे व्यवसाय गरिरहनु भएको छ होइन, त्यही नै मलाई दिएर सहयोग गर्न सक्नुहुन्छ।
ठिक ठिक हजुर।
ताकि यस्तो सामान पनि नहोस् कि मैले अर्कालाई लगेर बेच्नुपर्ने सामान चाहिँ नहोस् होइन।
त्यो त तपाईँलाई अप्ठ्यारै भयो, अब हिँडडुल गर्न पनि सकिँदैन।
जस्तो होइन त्यो अप्ठ्यारो भन्दा नि त्यो मेरो आत्माले पनि दिँदैन त्यो चाहिँ होइन, किनभने मलाई ल्याएको कुराहरू मैले नै उपभोग गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो छ।
हो हो।
अनि अब युज हुने छ भने चाहिँ कमसेकम त्यहीबाट गरिदिनु, हेल्प गरेर सहयोग गरिदिनुहोस्।
भनेपछि भाडा कति तिर्नुपर्छ?
भाडा तिर्नु पर्दैन मैले, यो मेरो दाइको घर हो, यो एउटा एक्सटेन्डेड, यो आफ्नै दाइ हो, यो टिनको छापो हो।
हो, आफ्नै दाइ हो? ए भनेपछि दाइले त्यति सहयोग गर्नु भएको रहेछ।
अनि हजुर, त्यो हुँदाखेरि मैले भाडा चाहिँ तिर्नु पर्दैन।
ए
तर अब म केही समयमा करिब करिब यो महिनाभित्रमै सर्छु नि अब, किनभने बाबुहरू अलिकति लग्जरी लाइफ चाहिएको पनि छ, किनभने एउटा एकै ठाउँमा चुलो हो।
हजुर हजुर।
अब हाम्रो यहाँ 4:30 बजी ट्याक्कै त्यो किचन क्लोज गर्नै पर्छ, किनभने हेर्नु न हावा जाने ठाउँ छैन।
ए
अनि त्यो नहुँदाखेरि माथि टिन हो, अनि यो हावा जाने ठाउँ कहीँ पनि छैन।
माथि यो टिनको हो? ए
यो ट्याम्डोमा बन्द गरेर फ्यान चलाएर सुताउनुपर्छ।
हो हो।
अनि यो जुन रागहरूले बाबुहरूलाई असर गर्छ, किनभने रेस्पिरेसन हो।
ए भनेपछि कोठा सर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ?
अनि त्यसो हुँदाखेरि एउटा सर्दै खोज्दैछु। अब कोही ओभर बजेटेड भयो, अब कसैलाई यति तिर्दिनुहोस् न भन्नलाई पनि गाह्रो हुने खालको बजेट भयो होइन। अनि
ओभर बजेटेड भने कति आउँछ होला
32-35 हजार भन्छन् फ्ल्याटको।
एउटा फ्लाइटको?
अब मैले चाहिँ अब कसैले तिर्दिन्छ भने पनि धेरै किन खर्च गर्नु, किन खर्च गराउनु भन्ने महँगो।
32-35 भन्दा त महँगै हो नि त फ्लाइटको।
25-30सम्म, 25 सम्मको एउटा लग्जरी फ्ल्याट पाइयो भने मात्रै सर्ने भन्ने एउटा ऊ छ।
20-25 त पर्छ नै, फेरि
अनि 20-25 त त्यो सामान्य भयो, सामान्य फ्ल्याट भयो।
सामान्य फ्लाइट नै पर्छ।
हामीलाई चाहिँ अलिकति गार्डनमा अलिकति स्पेस भएको भयो त्यो एक्सर्साइजहरू।
एक्सर्साइज गर्न मिल्ने खालको।
अझ हामीसित पावर will चेयरहरू छैन होइन। पावर will चेयरहरू भयो भने बाबुहरू मजाले गार्डनमा यसो आफै will chair चलाएर पनि त्यो पनि उनीहरूलाई ए हजुर, त्यस्तो त्योहरू भयो।
कस्तो भनेपछि त्यो इलेक्ट्रिकबाट चल्ने? ए इलेक्ट्रिकबाट चल्ने will chair, त्यो आवश्यकता देखिन्छ।
हजुर, त्यो छ।
त्यो कसैले तपाईँलाई डोनेट गर्दा पनि भयो नि त, होइन?
छ भनिहालेँ नि, आफू मैले भन्न आफूलाई सहजीकरण होस् के।
त्यो सकियो नि त। कति पर्छ त्यसलाई?
त्यो अब हामीले हेरेको छैनौँ, त्यो
हेरौँला। ओके,
हेरेको छैन हामीले। अब
केही भन्नु छ हजुर?
मेरो केही छैन, यस्तो सबै भनिहाल्नुभयो उहाँले। अब चाहेको खोजेको अब सबै कुरा त्यही नै हो, सबैले हेर्नु, सहयोग गरिदिनु,
त्यति भइदियो भने एउटा सामान्य जीवनयापन चल्छ।
जीवनयापन चल्छ, त्यही हो।
त्यही हो नि।
हजुर, जीवनयापन जस जति मेरो बच्चाहरू चाहिँ जति बाँच्छन् त्यति चाहिँ उनीहरूले सहज तरिकाले बस्न पाउन्, बाँच्न पाउन्, त्यही खालको प्रोटिनयुक्त खानेकुराहरू खुवाइरहन पाऊँ।
भनेपछि उपचार त लगभग सम्भव छैन नै भन्ने आयो,
उपचार त अब सम्भव छैन नै,
अनि दाइको आँखाको पनि उपचार सम्भव छैन भन्ने कुरा आयो।
छैन, छैन।
सबै जिम्मेवारी चाहिँ तपाईँले नै लिने हो यहाँको, होइन?
हजुर हजुर।
फिजिकल्ली उसले लिन्छ, मेन्टली मैले
फिजिकल्ली जस हामी दुईजना मिलेर गरिरहेछौँ, म फिजिकल्ली गरिरहेको छु, उहाँले अब आर्थिक रूपमा हुन्छ नि सबैसित सरसहयोग माग्ने यताउति सबै।
मेन्टल्ली तपाईँले लिनुभयो। आर्थिक रूपमा भन्दा पनि उहाँले सोसियल मिडियालाई प्रयोग गरेर, यदि सोसियल मिडिया थिएन भने त दाइ गाह्रो हुने रहेछ दाइ।
सोसल।
धेरै गाह्रो हुन्छ।
त्यस्तो केही गरिन्थ्यो होला गर्न चाहिँ, होइन? अहिले तै पनि यसलाई चाहिँ यो यसकै उपयोग गरेर भए पनि एउटा जीवनयापन चलाउन सकिने रहेछ काहीँ न काहीँ।
हजुर,
अलिकति एउटा पाटो क्या, जिन्दगीको सानो एउटा बाटो चाहिँ देखाउँदो रहेछ जस्तो लाग्यो मलाई पनि
मेरो रोजाइको विषय नै मास कम्युनिकेसन थियो कि स्टार्टिङमा मेरो मास कम्युनिकेसन थियो।
पहिला। ओ
तर के भइदियो भन्दाखेरि मेरो एसएलसीमा फर्स्ट डिभिजन आइदियो कि। फर्स्ट डिभिजन आइदिएको कारणले गर्दा मैले मास कम्युनिकेसन पढ्न पाइनँ।
के आउनु पर्थ्यो?
मेरो सेकेन्ड डिभिजन अथवा थर्ड डिभिजन आइदिएको थियो भने चाहिँ I would be capable होइन।
ए ओके।
मलाई त अब त्यो फर्स्ट डिभिजन आएको कारणले गर्दा मलाई साइन्समै फोर्स भयो। तर मैले साइन्स चाहिँ फोर्सफुल्ली चाहिँ पढिनँ, म्यानेजमेन्टै पढेँ होइन। तर मेरो चाहिँ एकदमै मास कम्युनिकेसनै थियो कि पहिलेदेखि नै।
हाम्रो भिडियो हेरिसकेपछि अब धेरै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्न चाहनुहुन्छ र पक्कै पनि ती सहयोग मनहरूलाई तपाईँले कसरी कन्ट्याक्ट हुने, कसरी पैसा पठाउने अथवा कसरी उहाँहरूले चाहिँ तपाईँसँग जोडिने, यो विषयमा जानकारी दिनुहोस् न।
हजुर, सम्पूर्ण प्रवास टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। फेरि पनि यहाँहरू आइदिनु भयो, यहाँ हामीलाई सहयोग गर्ने धारणाले आइदिनु भएको, उहाँहरू पनि, उहाँहरूसित कुनै हामीसित केही एक्सपेक्टेसन छैन।
हजुर।
यसमा तपाईँहरूले कुनै पनि अनौठो नसोच्नुहोस् होइन। यो चाहिँ कस्तो भने यो एउटा स्टोरी हो।
हो
यो स्टोरी हामीले कलेक्ट गर्नै पर्छ, किनभने नेपालको सन्दर्भ मात्रै होइन।
हो।
यसमा चाहिँ दुईवटा बाबु फरक क्षमताको हुँदा हुँदै फेरि उनीहरूको बाबु दृष्टिविहीन भन्ने तरिकाले आउनुभएको हो। यहाँहरूले मलाई सहयोग गर्न चाहिँ कसरी सक्नुहुन्छ भने यसमा मैले प्रवास टेलिभिजनलाई नै के भन्न सकेँ भने यहाँहरूले मेरो एकाउन्ट डिटेल्सहरू कमेन्टमा पिन गरिदिनुहोस् अथवा स्क्रिनमा राखिदिनुहोस्।
हजुर,
अनि मैले जुन टिकटकमा बोलिरहेको मेरो टिकटक लिङ्क पनि राखिदिनुहोस् ताकि धेरैजना त्यहाँबाट जोडिन सक्नुहुन्छ।
ओके,
र मेरो मोबाइल नम्बर पनि त्यसरी नै यहाँले डिस्प्लेमा राखिदिनु भयो भने नै सजिलो हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, त्यही नै होला। हस् त दर्शक महानुभावहरू, कार्यक्रम हामी लगभग लगभग सक्यौँ, कुराकानी गऱ्यौँ। सो तपाईँलाई कस्तो लाग्यो कार्यक्रम? सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने कृपया उहाँले भने जस्तै उहाँको एकाउन्ट नम्बर जुन म यही भिडियोमा यहाँ डिस्प्ले पनि गरिदिरहेको छु र तल भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। उहाँको टिकटक आइडी छ, 25,000 भन्दा माथि फलोवर छन् र तपाईँहरूले त्यो टिकटक आइडीलाई फलो गरेर प्रत्यक्ष जोडिनु होला अथवा मोबाइल नम्बर पनि मैले तल राखिदिन्छु। डाइरेक्ट उहाँहरूले चाहिँ पीडित भनौँ, अब बिरामी पक्ष भनौँ, अब सहयोग गर्ने व्यक्तिसँग डाइरेक्ट कनेक्ट गर्नुहोला ताकि मसँग चाहिँ त्यो सहयोगको विषयमा नसोधिनु होला, किनकि हामी मिडिया हौँ र हाम्रो काम भनेको चाहिँ यस्ता विषयवस्तुलाई उठान गरेर तपाईँहरू समक्ष पुर्याउने हो र आर्थिक कारोबार हामी कुनै पनि गर्दैनौँ। हाम्रो मिडियाले त्यो काम पनि गर्दैन र हामी कुनै ट्रस्ट फाउन्डेसन पनि होइनौँ। र मैले चाहिँ त्यो टिकटक स्क्रोलिङ गर्दै जाँदाखेरि पक्कै पनि उहाँलाई केही सपोर्ट गर्ने उद्देश्यले नै अरू कामहरू सबै छोडेर यहाँ उहाँकै निवासमा आएर यो भिडियो बनाएको। यसमा सहयोगै गर्नु एउटा प्रमुख मेरो उद्देश्य हो, अरू केही पनि होइन। थाहा पाइहाल्नुभयो। कति वर्ष हुनुभयो साँच्चै तपाईँ?
म 47 भयो।
47। 47को उमेरमा इन्कम केही पनि छैन, रोकिएको छ, आँखा देख्नुहुन्न, दुईजना बाबुहरू देख्नुहुन्छ तपाईँले, हलचल गर्न सक्नुहुन्न, बिहानदेखि बेलुकासम्म पोजिसन उहाँहरूको त्यही हो अरे। एकजना नानी हुनुहुन्छ, कतिमा पढ्ने नानी?
7।
अहिले 7मा।
सेभेनमा पढ्नुहुन्छ। पक्कै पनि स्कुलमा फी तिर्नुपर्छ होला, किताब कापी किन्नुपर्छ होला, छ एउटा खर्च छ, अनि एउटा फ्ल्याट उहाँहरू रुम खोज्दै हुनुहुन्छ र त्यहाँ पनि खर्च आउनेछ। भनेपछि त अब एकजना उहाँ हाम्रो भाउजू हुनुहुन्छ, उहाँको पनि तपाईँको काम गर्न सक्ने वातावरण छैन। उहाँहरू दुईजनालाई चिल्लायो भने पनि कनाउन सक्नुहुन्न रे बाबुहरू, उहाँले नै गर्ने हो। भनेपछि त तपाईँको चौतर्फी रूपमा यो परिवारलाई सहयोग नगरे त कसलाई गर्ने जस्तो लाग्छ मलाई चाहिँ है। सो यो भिडियो जसले हेर्नुहुन्छ, यहाँबाट युट्युबले यदि केही पैसा दियो भने त्यो पैसा चाहिँ म फेरि तपाईँहरूलाई नै तपाईँहरूकै खातामा हालिदिन्छु है।
धेरै धेरै धन्यवाद।
त्यो पनि मैले एक्सपेक्ट गरिनँ, किनकि यो भिडियो बनाउनुको अर्थ मेरो त्यो लाखौँ भ्यू आओस् भन्ने पनि होइन। 100जनाले हेरेर 5जनाले तपाईँलाई सहयोग गरिदिनु भयो भने त्यो इनफ छ मेरो लागि। यो चाहिँ मेरो भित्रै मनबाट भने र युट्युबको सम्पूर्ण कमाइ मैले उहाँहरूलाई नै समर्पित गर्छु। सो यो भिडियोलाई सेयर गरिदिनुहोस्, म्याक्सिमम् सेयर गरिदिनुहोस् र धेरै धेरै भ्यू ल्याएर धेरै इन्कम जेनेरेट गर्नुभयो भने त्यसको फाइदा उहाँहरूलाई नै आउँछ है। युट्युबले दिएको पैसा पनि म अर्को भिडियोमा एक महिनापछि लगभग फेरि यति पैसा आयो भनेर तपाईँहरूलाई पैसै लिएर आउँछु म है, त्यो ब्याङ्कबाट निकालेर यो जानकारी गराएँ।
धन्यवाद।
यसको लागि पनि धेरैले सेयर गर्नुपर्ने देखियो यो भिडियोलाई, धेरैले कम्प्लिट भिडियो हेर्नु पर्यो फेरि सुरुदेखि अन्तिमसम्ममा। अनि सहयोग गर्न चाहने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ, विदेशमा धेरै सङ्घ संस्था हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घदेखि लिएर धेरै सङ्घ संस्था तपाईँ हामीले देखेका छौँ, बुझेका छौँ होइन। सो डाँडा काँडामा भ्यू टावरहरूमा पैसा छर्नुभन्दा पनि यतातिर अलिकति केही गर्नुपर्छ जस्तो भयो भने सायद भगवान दाहिने हुन्छन् जस्तो मलाई लाग्छ। So thank you very much for watching my video till time.
Thank you.
जहाँ हुनुहुन्छ कृपया आफ्नो ख्याल राख्नुहोस्। अनि तपाईँको एउटा लास्टमा मलाई भन्नुभयो त्यो अभियान एउटा चलाएको छु भन्नुभयो नि होइन?
मेरो जेनेटिक स्क्रिनिङको अभियान।
हो, त्यो जेनेटिक स्क्रिन आज अब पर सेकेन्डमा बच्चा जन्मिन्छ नि त होइन यो विश्वमा त।
हजुर,
त्यो मध्ये बाबा आमाहरूले त्यो जुन उहाँले भन्नुभयो नि, एकचोटि भनिदिनुहोस् न नाम, मलाई अब आएन।
Genetic screening 8 हप्तामा जेनेटिक काउन्सिलिङ गर्नुहोस्, 12 हप्तामा जेनेटिक स्क्रिनिङ गराउनुहोस्।
okay, genetic screening भनेपछि त्यो यदि तपाईँ हामीले गर्न सक्यौँ भने त यो जिन्दगी त जिउनु पर्दैन नि होइन।
यो मात्रै होइन, योदेखि धेरै अरू अरू पनि छन्।
धेरै धेरै अरू छन्, त्यो चेक अनिवार्य गर्नुहोला। र अब जे भयो भयो, जन्मिहाल्नुभयो, माया लाग्छ सबैलाई होइन। अब उपचार पनि सम्भव छैन र अब जति बाँचिन्छ त्यसमा उहाँहरूलाई अलिकति केही सहजता हामीले प्रदान गरौँ, त्यति नै हो। Thank you very much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
बोलिदिनु भयो हाम्रो टेलिभिजनमा।
हजुर। हजुर।
पक्कै पनि यो आजको भिडियोले तपाईँलाई केही न केही रूपमा सपोर्ट हुन्छ भनेर आश्वासन पनि दिन चाहेँ। Thank you.
हस्, आशा छ सबैजनाले हेरिदिनु भयो।
हस्।